तपाईँको
हजुर। फोटो हान्ने त्यो नि त।
ऊ त्यहाँनिर खिच्दा हुन्छ। के छ भतिज? एकदम के छ, ठिक छ? के छ भाइ? हेलो गाइस, सबलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा है त। न्यू डे न्यू ब्लग। आज चाहिँ बिहानैदेखि ब्लग स्टार्ट गरिरहेको छु मैले।
जुत्ता उहिले
अनि स्पेसल्ली आज चाहिँ हाम्रो बोका जोरा विदेश जान लाग्नु भएको छ है त।
ए
अनि त्यसपछि अब हामी चाहिँ एयरपोर्ट निस्किनु लागेको।
होइन है, होइन है।
हिजो आएर यहाँनिर के भन्छ होटेलमा बसेको थियौँ क्या,
नसुन। चल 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 चल।
आधा निन्द्रामै छौँ क्या हामी।
डुबा देखा होला।
यता पनि छ,
आएको टुक्का नर्छ।
यताबाट ठुलो देखाएर होला उताबाट होइन। ल ल यहाँनिर डल्लै छ, यहाँनिर पुरै सम्पत्ति नै सम्पत्ति छ तलदेखि माथिसम्म। ल है, हामी चाहिँ हिँडेको अब विदेश। पुरै बिहानै उठेर होइन, मुख पनि धोएको, अब कस्तो देखिरहेको छ थाहा छैन। हाम्रो जर चाहिँ यहाँ पुरै गुड्काउँदैछ। हामी हिँड्दैछौँ होइन अगाडि। कस्तो स्टिक ल्याएन कि मैले घरबाट, अनि हातै घुमाउनु कस्तो गाह्रो भइरहेछ। ए अब बन्द होला।
ल बस न, म
जय शम्भु, जय शम्भु।
किन यार
ल हामी चाहिँ ट्याक्सीभित्र है त। ऊ त्यहाँनिर खै के सामान किन्न जाने भनेर खादा सादा के हो, खादा सादा खै एउटा नेपालको झन्डा बोके पुग्छ भने मैले चाहिँ।
खाता।
ल जम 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 ल, जो विदेश जाने त्यसैले किनाएर हामी चाहिँ लाउनु लाउने हो क्या। अगाडि बस्नु ल। ल अब हिँडेकै त हामी चाहिँ। यहाँ अगाडि चाहिँ विदेश जाने मान्छे बाहिर म पछाडि बसिरहेको छु कसरी। स्टिक नभए चाहिँ त लास्टै अप्ठ्यारो होइन, सर्लक्क घुमाउनु मिल्थ्यो होइन। भतिजले स्टिक लिएर आइज भनेको बिर्सिदिएछ घरमै। ल केही छैन, अब म भित्र पुगेपछि तपाईँहरूलाई देखाउँछु है त एयरपोर्टको माहौल। ल अब पुग्यौँ होइन, पुगिसक्यौँ अब हामी एयरपोर्ट। अनि छिरिहाल्छ यहाँबाट फेरि। हाम्रो नि पाला आउँछ कुन दिन। सब मान्छेहरू आमा कति धेरै मान्छे हो एयरपोर्टभित्र। Oh my God. हाम्रो ट्राफिक सर यहाँ बस्नु भएको छ। ल ल अब हामी चाहिँ निस्केको है त। ल झर्नु झर्नु, सब विदेश जाने मान्छेले किन लाउने हो के। ल हाम्रो यहाँ ब्रदरले ल्याइदिनु भयो, thank you है त। ल thank you है। कहाँ जान्छ? फोटो खिच्न जाने होला नि त। अब हामी फोटो खिच्न जान्छौँ होइन त्यहाँनिर। टन्नै हो क्या मान्छेहरू चाहिँ। कस्तो हातै देखिरहेको छ यार मेरो त, यसरी गर्दाखेरि त समात्नै मिलाएको छैन प्रदीप भाइ। यहाँबाट त्रिभुवन अन्तर्राष्ट्रिय इन्टरनेसनल विमानस्थल। ल यहाँ ल लु लु लगाइदेऊ भाइ।
कान्छी
लो कान्छी, ल नेपालको झन्डा टक्क लगाएर जाने।
लगाइहाल, बस।
हानिराख्ने होइन।
म यहाँ भिडियो गरिदिइरहेको छु ल।
तपाईँहरूको
हजुर। फोटो हान्ने त्यो नि त।
ऊ त्यहाँनिर खिच्दा हुन्छ।
पैसा राख्न पनि गाडी
ल धन्यवाद।
गाडीमा म फोन पे गर्छु।
पछि फोटो खिच्नु जाब।
रुनु चाहिँ नरुनु है फेरि।
यहाँ हाम्रो त मतलब होइन, रुने मान्छे यहाँ चाहिँ एउटा हो। हामी त रुन्न, त्यस्तै रुने मान्छे होइन, हाम्रो नि पालो आउँछ क्या एक दिन। ल फोटो खिचौँ न त्यहाँनिर, ल फोटो खिचौँ न त।
ले ल
हँ यहीँ होस्।
छिर्ने।
अँ छिर्ने जाउँ ल, अब धेरै टाइम लस गरेर नि काम छैन, भित्र फेरि टाइम लाग्छ। दामी आएको छ नि आमा, अनि म फोटोग्राफर हो नि त। ल गइदिएँ
खिच ल।
खै त एउटा सेल्फी। ल गाइस, अब उहाँ चाहिँ छिर्न जाँदै हुनुहुन्छ होइन भित्र।
ए
खै त कल गर्नु न, कहाँ छिर्ने त यहीँबाट त हो नि। खै त रोगो अनि रुने मान्छे त यस्तो गर्छ नि, ए रुनु पर्दैन, जो पनि रुन्छ, किन रुनु।
रुनुहुन्न।
ल गाइसहरू है, अब उहाँ चाहिँ जाँदै हुनुहुन्छ, इन्डियाबाट ट्रान्जिट छ, अनि त्यसपछि अब लगभग कतिमा पुग्छ थाहा छैन, इन्डियाबाट ट्रान्जिट भएर अनि त्यसपछि दुबई जानुहुन्छ उहाँ चाहिँ, स्पेसल्ली दुबईको लागि जाँदै हुनुहुन्छ। सो कुनै दिन हामी पनि जाउँला, पाला आउँदैछ है त। ल के भन्नु छ?
अब सत्त जाने हो, अब केही भन्नु छैन, त्यति हो।
अँ
यहाँ जाने चाहिँ कहाँबाट? यहाँ
कहाँ जाने चाहिँ कहाँबाट?
त्यहीँबाट
ल त्यो गाइस, अब उहाँ चाहिँ जानुहुन्छ है त।
यहीँबाट होला ल।
एउटा समात्ने होइन त त्यो
कुन?
पर्दैन एक गुर्छ सल्भिङ
अठ्याउनु पर्दैन रहेछ। ल ल ल ल लाइनमा बस्नु न त।
ल लाइनमा। अनि टिकटहरू हेर्छ होला नि त त्यहाँ गेटमा, त्यहीँ छ।
यहीँ छ।
ल यता हेर्नु एकचोटि। हेलो हेलो
हेलो हेलो
ल सबलाई बाई बाई है त।
सबलाई बाई बाई।
ल गाइजहरू है, हाम्रो जोरा चाहिँ अब त्यहाँनिर छ, अब छिटोभन्दा छिटो छिर्नुहुन्छ। म चाहिँ जानु लागेको होइन, खास गरी साथीले छोड्न आएको, अब फर्किन लागेको, सब रुँदैछन्। अनि त्यसै ल गाइजहरू हामी चाहिँ निस्केको, अब के धेरै बस्नु होइन यहाँ नि, सब रोको मात्र देखिन्छ। मैले चाहिँ त्यो कुराहरू भिडियो गरिनँ, अलिकति कस्तो लाग्यो क्या, जे भयो भने फिलिङ छ होइन, त्यही भएर अब यहाँबाट निस्केको हामी एयरपोर्टबाट टक्क। ल लास्ट टाइम भनौँ है, अब घरतिर भन्दा नि रुमतिर हिँडेको अब हामी चाहिँ है।
अब टरक से
कहाँ खै यो चाहिँ के हो थाहा भएन, आउँदाखेरि होला। म त त्यो अघि एउटा बुढाबुढी रोइरहेको थिएँ नि, कस्तो माया लाग्यो साँच्ची भने अति। आम्मा, छुट्टिँदाखेरि कम गाह्रो हुन्छ बा, लास्टै गाह्रो हुन्छ नि, त्यो फिलिङ्स कसले बुझिदिनु होइन। अनि त्यसपछि फेरि विदेश गइसकेपछि चाहिँ झगडा गर्ने यताउता नगर्नु होला यहाँ रोएर है त। ल त्यो गाइस, अब हामी जाँदैछौँ, अघिदेखि जाँदैछौँ भन्छ, अब हिँडेर जानु लागेको हो कि मैले बाइक चाहिँ त्यहीँ होटेलमै राखेको थिएँ, अनि त्यही भएर मैले ल्याइनँ। अब त्यहाँ गएर अब 10 11 12 बजीसम्म सुतेर हामी निस्किन्छौँ होला, किन भन्दाखेरि आज मेरो इक्जाम पनि छैन नि त। सो त्यही भएर अब यति छिटो बिहान निस्केर नि कहाँ जानु, अब त्यही गर्नु पर्ला, त्यहाँ 10 11 12 बजीसम्म बसेर अनि त्यसपछि निस्किनुपर्छ है त। ल यस्तै हो, सबैजना जानैपर्छ एक न एक दिन त विदेश। अब ल अभियसली म नि एक दिन न एक दिन त गइहाल्छु। ल अब एकछिनपछि कन्टिन्यू। ल यहाँनिर भर्खर उठेर अब हामी चाहिँ निस्किन लागेको, भात सात खाएँ यहाँ पर्के भाइहरूको। यसलाई सुत्दा यस्तो मस्त निद्रा 2 घन्टा सुत्यो लगभग। अनि त्यसपछि चाहिँ खानासाना खाएर अब चाहिँ हामी चाहिँ निस्किन लागेको। म चाहिँ न्यु रोड निस्किन्छु होला। यसको अगाडिको प्रोटेक्सनको ग्लास पनि चेन्ज गर्नुपर्ने छ, चेन्ज गर्ने हालेकै छैन, हालेको अस्ति हाले फुट्यो कि। सो त्यही भएर अब यहाँबाट निस्किन्छौँ हामी है त, बाहिर चाहिँ घुम्न जान्छ। ल गाइजहरू म चाहिँ निस्केको त्यहाँ, अनि भाइ चाहिँ बहिनीसँग गयो घुम्न। अब म चाहिँ साथीकोमा जान्छु कि त्यहाँ यतिसम्म गर्न पाइयो क्या। अब हुन त फेरि हिँड्ने बाटोमा किन राखिस् भन्ला, अब छैन पार्किङ, कहाँ लानु त। के छ भतिज? एकदम के छ, ठिक छ? के छ भाइ? ल हाम्रो भतिजको कम्पनी ओनर हो नि त यहाँको होइन? अरे ल ठिक छ, अब म एकछिन भतिजसँग गफ गर्छु होइन, त्यसपछि कन्टिन्यू दिन्छु है त। ल भतिजलाई भेट्यो, अनि त्यसपछि म चाहिँ निस्केको भतिजको एकछिन रुम पुगेर, अनि त्यसपछि त्यहाँ अलिअलि के अलिकति काम छ भतिजको रुममा पुगेर, अनि त्यसपछि म चाहिँ रुम जानुपर्ने हुन्छ। भोलि इक्जाम छ, अलिअलि भए पनि पढ्नुपर्ने छ मेरो। लास्टै पानी पर्ला जस्तो नि भइरहेछ, पर हुन त त्यही नि केही छैन, पर्दैन जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। हेरौँ है त। अब ल भतिजको रुममा जाँदैछौँ है त। आम्मा यस्तै हो, अब के गर्नु केटाहरू। अन्त कहाँ कहाँ पुग्यो पुग्यो, बिहान एयरपोर्ट पुग्यो, छोडेको थियो। ल अब रुम चाहिँ नदेखाऊँ होला होइन, त्यो त्यसरी तान्नुपर्छ। ल आउँदो रहेछ त। ल रुम पुग्यो। अब यस्तै हो केटाहरूको रुम चाहिँ ल हामी चाहिँ निस्केको होइन, यहाँ भतिजोबाट निस्क्यो म, पानी पर्ला जस्तो भइरहेछ, कालो बादल। अब म चाहिँ एकछिन रुम गएर पढ्नुपर्ने हुन्छ, अनि त्यसपछि मेरो कामहरू पनि छ अरू अरू पनि। सो त्यही हो गाइज, अब म घर जान्छु सिधै। कुदाइ त मरद छ त हौ मेरो त, एकैछिनमा आइपुगेँ म भन्दा नि। बाटोहरू चाहिँ खाली थियो, अनि त्यसपछि म चाहिँ बिस्तारै आउँदा नि अलि सर आइपुग्यो क्या, प्रायः म खोलाको बाटो हिँड्नु नि त, त्यही भएर। ल मेरो भाइहरूलाई देख्दाखेरि स्कुलको याद आउँछ क्या। सो त्यही हो गाइज, अब म अब रुम जाँदैछु, अब एकछिनमा चाहिँ पुगिहाल्छु होइन। अनि आज चाहिँ कहाँ कहाँ गएँ गएँ, अब चाहिँ मैले इन्डिङ हान्नुपर्छ। बाटो फेरि लास्टै खतरनाक छ कि यहाँनिर। अब के गर्नु भन्दाखेरि अब गएर पढ्छु, भोलि इक्जाम छ। मैले अघि नै पनि भनिसकेँ नि त, मेरो भोलि इक्जाम छ, अब मैले पढ्नुपर्ने हुन्छ भोलिको लागि पनि। सो त्यही हो गाइस, अब तपाईँहरूलाई के लाग्यो आजको भ्लग कस्तो लाग्यो होइन, कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु, अनि सब्सक्राइब गरिदिनु, सेयर पनि गरिदिनु होला, लाइक सब गरिदिनु होला। ल त्यो आजको भ्लग चाहिँ मेरो यति नै हुन्छ भने सबलाई thank you हेरिदिनु भएकोमा। Keep watching, keep supporting, bye bye है त सबलाई।